हेलो फ्रेन्ड, स्वागत छ सबैलाई आरएस एजुकेसन च्यानलमा। र आज हामी पढ्नेछौँ analysis of stability of retaining wall। साथीहरू, यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस्तै नयाँ नयाँ भिडियोहरू स्क्रिनमा सबभन्दा पहिले आउनको लागि बेल आइकनमा पनि क्लिक गर्नुहोला। लागौँ अब हामी न्युमेरिकलतिर। हामीसँग न्युमेरिकल रहेको छ, check the stability of the retaining wall shown below, जुन यहाँ देखाइएको छ। With the following given data, unit weight of the concrete is 25 kilonewton per cubic meter, gamma is equal to 18 kilonewton per cubic meter, gamma saturated is equal to 20 kilonewton per cubic meter, phi is equal to 30 degree, del is equal to 2 phi by 3. The ultimate bearing capacity of soil is 550 kilonewton per meter square. हामीसँग यो फिगर दिएको छ, जसमा यहाँदेखि यहाँसम्मको डिस्टान्स 5 मिटर छ, यहाँदेखि यहाँसम्म 3.5, यहाँदेखि यहाँसम्मको 0.75 र यो दुवै बिचको 0.125, यो बिचको 0.5 र योदेखि यो बिचको 0.125। हामीलाई सिम्पली यो दिएको जति पनि डटेड लाइन दिएको छ त्यो न्युमेरिकलमा दिएको हुँदैन, त्यो आफैले बनाउनु पर्ने हुन्छ। यसलाई सेक्सनमा डिभाइड गर्नको लागि र क्यालकुलेसन गर्न सजिलो होस् त्यसको लागि हामीलाई यो यसरी डटेड लाइन गरेर यसलाई हामी डिनोट गर्छौँ, ताकि हामीलाई सेक्सनमा चाहिँ डिभाइड गर्नको लागि सजिलो होस्। साथीहरू, हामीसँग दिएको डाटा छ, given data are phi is equal to 30 degree, gamma is equal to 18 kilonewton per meter square, gamma saturated is equal to 20 kilonewton per cubic meter, gamma W is equal to 10 kilonewton per cubic meter, del is equal to 2 phi by 3। Calculate गर्दा 20 डिग्री आउँछ। यहाँ कोहेसनको नाम लिएको छैन, त्यही भएर हामी कोहेसन is equal to 0 मानौँ र अल्टिमेट बेरिङ क्यापेसिटी दिएको छ 550 किलोन्युटन पर मिटर स्क्वायर। अब हामी प्रोसेस वाइज जाऊँ। यहाँ दुईवटा लेयरमा हामी डिभाइड गरेछौँ। यहाँ जस्तै यहाँ दिएको छ ए बी सी, त्यस्तै यहाँ ए बी सी छ दुईवटा लेयरमा। यो फिगरमा यहाँभन्दा माथि पानी छैन, तर यहाँभन्दा तल पानी छ, त्यही भएर यहाँ यो पानीको नोटेसन हो। त्यही भएर यहाँ पनि हामी योभन्दा तल पानीको पानी छ, योभन्दा माथि पानी छैन। अब हामी क्यालकुलेट गरौँ earth pressure, calculation of earth pressure। त्यसको लागि हामी के निकाल्नु पर्ने हुन्छ। K is equal to 1 minus sine phi by 1 plus sine phi यसको फर्मुला हुन्छ। इक्वल टु क्यालकुलेट गर्दा फाइको इक्वल टु यहाँ हामीसँग छ 30 डिग्री। सो यहाँ के is equal to 0.33 आउँछ। अब हामीलाई के आइसकेको छ, सी is equal to 0 नै भयो। सिग्मा बी भनेको हामी अहिले अब ए लेभलको क्यालकुलेसन गरिरहेछौँ, यहाँ ए लेभलको। सो ए लेभलमा हामीसँग लोडको नाउँमा मात्र सिग्मा भी is equal to यो 35 kilometer per meter square नै आउँछ यहाँ। Then हामीसँग फर्मुला छ एक्टिभ अर्थ प्रेसरको केसको, PA is equal to KA sigma V minus 2C root under KA। यहाँ केएको भ्यालु छ 0.33, 0.33 इन्टु यहाँ सिग्मा भीको भ्यालु छ 35, 35 माइनस यहाँ सीको भ्यालु 0 हुनाले यहाँ सबैको भ्यालु यहाँ 0 हुन जान्छ। त्यसैले यसलाई क्यालकुलेट गर्दा 11.55 kilonewton per meter square आउँछ। अब हामी क्यालकुलेट गरौँ लेभल बीको लागि र at level B sigma V is equal to त्यो सरचार्ज भनेको के हुन्छ plus gamma 1 H1, gamma 1 H1 भनेको गामा 1 भनेको यो हुन्छ र एच वान भनेको यो हुन्छ। सो गामा वानको भ्यालु यो हुन्छ, एच वानको भ्यालु यो हुन्छ। यहाँ Q plus gamma 1 H1 is equal to Q is equal to 35 हुन्छ भने प्लस गामा वानको भ्यालु 18 दिएको छ र एच वान 3 छ। यसलाई क्यालकुलेट गर्दा हामीलाई 89 kilonewton per meter square आउँछ। अब हामी PA equal to active pressure at B लेभलमा कति हुन्छ भन्दाखेरि KA sigma V minus 2C root under KA equal to 0.33 into 89 हुन्छ। यहाँ सिग्मा भीको भ्यालु 89 छ, माइनस अब यहाँ सीको भ्यालु 0 भएकोले यो सबै 0 हुन जान्छ अनि क्यालकुलेट गर्दा 29.37 kilo newton per meter square आउँछ। त्यसै गरी एट लेभल सीमा sigma V is equal to Q plus gamma 1 H1 plus gamma 2 H2। यहाँ गामा 1 H1 यो थियो भने gamma 2 H2 is equal to यो भइहाल्छ। अब यो भ्यालु गामा 2को भ्यालु 10 20 छ र H2को भ्यालु 3 मिटर छ अनि यो पानीमा छ, पानीको भित्रमा छ यो। सो यहाँ क्यूको value 35 plus gamma 1 H1 gamma 1 H1 plus यहाँ गामा 2 भनेको H2 भनेको 3.5 हो इन्टु यहाँ गामाको भ्यालु यो पानीभित्र रहेको हुनाले 20 माइनस पानीको चाहिँ 10 हुन्छ। सो पानीको यहाँ सब्ट्र्याक्ट गर्नुपर्ने हुन्छ। So 20 minus 10 is equal to calculate गरेर 124 kilonewton per meter square आउँछ। अब यहाँको एक्टिभ प्रेसर निकाल्नु पर्दा PA is equal to KA sigma V minus 2 C root under KA is equal to KA is equal to 0.33 into यहाँ सीको भ्यालु फेरि 0 नै हुन्छ। सो यहाँ सबै 0 हुन जान्छ, equal to 40.92 kilonewton per meter square आउँछ। अब त्यहीँ तलको लेभल सीमै वाटर प्रेसरको पनि भ्यालु आउँछ। So water pressure at level C is equal to gamma W into H हुन्छ अनि यहाँ गामा डब्लु भनेको पानीको 10 हुन्छ into 3.5 equal to 35 kilometer per meter square हुन्छ। यहाँ यो डिस्टान्स भनेको 3 मात्र होइन, 3.5 हुन्छ। अब अर्को स्टेपमा calculation of earth pressure per meter run निकाल्नु पर्दा हामीलाई यसको फिगर बनाउँछौँ हामी। यहाँ सुरुमा हाम्रो भ्यालु आएको थियो, लेभलमा भ्यालु आएको थियो हाम्रो 11.55, लेभलमा भ्यालु आएको थियो 29.37। यहाँ बी लेभलमा, यो बी लेभलमा हामीले क्यालकुलेट गरेको छौँ यहाँ 29.37, जुन यहाँ 29.37। अब सी लेभलमा छ 40.92 kilometer per meter square. So यहाँ सी लेभलमा 40.92 आएको छ, जुन यो प्रेसर डायग्राम हो। र वाटरको केसमा यहाँ यति आउँछ, वाटरको केसमा यहाँ 35 आएको छ, यहाँ 35 आउँछ। क्यालकुलेसन अर्थ प्रेसर निकाल्नु पर्दा यहाँ अब अर्थ प्रेसर निकाल्नु पर्दा P1 is equal to यो 11.5 यो हाइट इन्टु यो ब्रेथ हुन्छ। यो हाइट भनेको 6.5 हो इन्टु ब्रेथ भनेको 11.55 हो। सो यहाँ दुईटालाई क्यालकुलेट गरेर 75.06 kilometer per meter आउँछ, जुन अनि यसको यो मात्र हामी यो पार्टको मात्र निकालेको छौँ र यसमा जुन यो फोर्स जुन निस्केको छ त्यो कहाँ एक्ट गर्छ निकाल्नु पर्दा यो रेक्ट्याङ्गुलर हो। सो यो हाइटको जस्ट हाफमा भन्नाले एच बाई टूमा 6.5 by 2 equal to 3.25 meter above from C, यो सीबाट 3.25 माथि एक्ट गर्छ। P2 भनेको यो सेकेन्ड केसको हो अनि सेकेन्ड केसको भनेको एरिया हुन्छ हाफ, बेस भनेको यति मात्र हुन्छ भन्नाले योबाट यो सब्ट्र्याक्ट गऱ्यो भने यतिको मात्र आइहाल्छ। So 29.37 minus 11.55 into यसको हाइट भनेको यहाँदेखि यहाँसम्मको हाइट आउँछ, सो 3 मात्र हुन्छ। अनि क्यालकुलेट गरेर आउँदा यहाँ 26.73 kilometer per meter आउँछ। र यो फोर्स कहाँ कतिमा एक्ट गर्छ भन्दाखेरि यो पनि यो सीबाट कतिमा एक्ट गर्छ भन्दाखेरि यो यहाँदेखि यहाँको डिस्टान्स प्लस यो ट्रायङ्गल छ भने यताबाट लिँदा एच बाई थ्रीमा एक्ट गर्छ। So h by 3 plus 3.5 यसलाई क्यालकुलेट गर्दा 4.5 meter from C, यो सीबाट 4.5 मिटरमा एक्ट गर्छ। अब P3 भनेको यो पोर्सन हो जुन पनि रेक्ट्याङ्गल पोर्सन नै हो। सो यहाँ पनि लेन्थ इन्टु ब्रेथ मात्र हुन्छ भन्नाले यहाँदेखि यहाँसम्मको डिस्टान्स इन्टु यहाँदेखि यहाँसम्मको डिस्टान्स हुन्छ। So 29.37 minus 11.55 गर्दा यहाँदेखि यहाँसम्मको डिस्टान्स आयो इन्टु यहाँदेखि यो यहाँ डिस्टेन्स 3.5 हुन्छ। अनि क्यालकुलेट गरेर 62.37 किलोमिटर पर मिटर आउँछ, जुन एक्ट गर्छ यो रेक्ट्याङ्गल हुनाले एच बाई टूमा एक्ट गर्छ। सो 3.5 by 2, 3.5 by 2 equal to 1.75 meter above the सीमा यो एक्ट गर्छ। अब हामी P4 निकालौँ। P4 भनेको यो पोर्सनको, यहाँ P4 भनेको हामी यो पोर्सनको निकाल्छौँ। अब यो पोर्सन भनेको half into base into height हुन्छ। हाफ बेस भनेको यो यहाँबाट यतिसम्म, योबाट यो सबट्र्याक्ट गर्यो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स आइहाल्छ। So 40.92 into minus 29.37 into 3.5 गरे 20.21 kilometer per meter आउँछ। जुन फोर्स यो ट्रायङ्गल भएको हुनाले एच बाई थ्रीमा एक्ट गर्छ हुनाले 3.5 by 3 equal to 1.17 meter above the sea, यो सीदेखि 1.17 मिटर माथि एक्ट गर्छ। P5 भनेको यो हो वाटर केस, अनि half into base into height नै हुन्छ, हाइट यति बराबरको नै हुन्छ भने यहाँसम्म पानी छ। सो हाफ बेस हाइट गर्दा 61.25 kilometer per meter आउँछ, जुन कतिमा एक्ट गर्छ भन्नाले यो पनि एच बाई थ्रीमै एक्ट गर्छ। यसको एच भनेको 3.5 हो, 3.5 बाई थ्री गर्दा 1.17 meter above the sea आउँछ। अब पोइन्ट अफ एप्लिकेसन निकाल्नु पर्दा सबै फोर्सको moment by sum of all force गर्दा त्यो पोइन्ट अफ एप्लिकेसन निस्किन्छ। सबै फोर्सको मोमेन्ट कसरी निस्किन्छ भन्दा हामीले जुन फोर्स निकाल्नेछौँ त्यो अनि त्यो कतिमा एक्ट गर्छ त्यो दुइटैलाई मल्टिप्लाई गर्दा निस्किन्छ। त्यस्तै फोर्स एक्ट गर्ने डिस्टान्स प्लस फोर्स एक्ट गर्ने डिस्टान्स प्लस फोर्स, यसै गर्दा सबै फोर्स जति हामी निकाल्छौँ पाँचवटै फोर्स इन्टु एक्ट गरेको डिस्टान्स बाई टोटल फोर्सलाई सम गर्दै निकाल्दा यति निस्किन्छ। टोटल एक्टिभ अर्थ प्रेसर कति आउँछ भन्दाखेरि यो जति पनि यसमा हामी निकालेछौँ P1 देखि P5 सम्म सबैको सम चाहिँ यो हुन्छ। जस्तै P1 plus P2 plus P3 plus P4 plus P5 हुन्छ। अब यसमा हामीलाई यसको स्टेबिलिटी चेक गर्नको लागि हामीलाई भेरियस फोर्सहरू अनि मोमेन्टहरू फाइन्ड गर्नुपर्ने हुन्छ, जुन हामी टेबल फर्ममा हेर्छौँ। हामीसँग यसमा धेरै फोर्स र मोमेन्टहरू लागिरहेको हुन्छ, त्यसलाई एनालाइसिस गर्नको लागि हामी टेबल फर्ममा निकालिरहेछौँ। अब यसमा वेट अफ रिटेनिङ वाल यहाँ छ, सबभन्दा टेबल बनाउने serial number, description, forces in kilonewton, lever arm from D, D भनेको यो अनि डी भनेको यहाँबाट, अनि त्यसपछि moment in kilonewton meter per meter। अब weight of retaining wall to केसमा W1 भनेको यो 1 हो, यो 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो, यो 5 हो, यो 6 हो, यो 7 हो। अब हामी सिक्वेन्स वाइज चाहिँ त्यसको भ्यालु निकालौँ। यसमा जति पनि प्रेसरहरू हुन्छ त्यो सबै भर्टिकल पनि लागिरहेको हुन्छ एक्सेप्ट अर्थ प्रेसर, जुन अर्थले मात्र एउटा होरिजेन्टल प्रेसर दिइरहेको हुन्छ। अब यहाँ सिक्वेन्स वाइज हामी निकालौँ। W1, अब यहाँ छ W1, W1 भनेको यो 1 केसको लागि हो, वेट अफ रिटेनिङ वाल। यहाँ वेट अफ रिटेनिङ वाल भनेको एरिया इन्टु गामा हुन्छ। गामा भनेको युनिट वेट हो, जहाँ W1 को यो लेन्थ इन्टु ब्रेथ हुन्छ। यहाँ छ W1 equal to 0.5 into यो हाइट भनेको 3 3 प्लस 6 6 इन्टु यसको गामा भनेको कङ्क्रिटको गामा, यो रिटेनिङ वाल कङ्क्रिटले बनेको हुन्छ, कङ्क्रिटको गामा भनेको दिएको छ हामीलाई 25। सो सबैलाई मल्टिप्लाई गर्दा यो 75 आउँछ, जुन यो भर्टिकल हो, भर्टिकलतर्फ लाग्छ। अब W2 भनेको यो, यसको half into base into height हुन्छ। हाफ इन्टु बेस भनेको 0.125 दिएको छ, इन्टु हाइट भनेको 6 नै हुन्छ, इन्टु यो पनि कङ्क्रिट हो, यो गामा नै हुन्छ। यसको क्यालकुलेट गर्दा यति आउँछ, यो पनि भर्टिकलतर्फ नै लाग्छ। W3 भनेको यो 3 हो, यसको पनि half into base into height हुन्छ, गामा त्यही हुन्छ, सेम भ्यालु आउँछ। W4 भनेको हाम्रो यहाँ छ, यसको लेन्थ इन्टु ब्रेथ हुन्छ। लेन्थ भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स 5 छ, अनि हाइट भनेको 0.5 छ, इन्टु यो पनि कङ्क्रिट नै हो, सो 25 नै हुन्छ। अब यो केसमा यहाँ माथि सोइल छ, so W6 equal to breadth भनेको 3 हुन्छ, अनि लेन्थ भनेको यहाँदेखि यहाँसम्मको हुन्छ। सो यहाँदेखि यहाँसम्म 3.5 प्लस 0.0625 यसमा एड हुन्छ भने 3.563 इन्टु यहाँ यसमा हामीलाई दिएको छ 18 मात्र, सो यहाँ 18 हुन्छ सोइलको केसमा। अनि W7 भनेको यो हो, हाफ इन्टु बेस भनेको 0.0625 इन्टु हाइट भनेको 3 हो, यहाँदेखि यहाँसम्म डिस्टेन्स 3 हो, इन्टु यसको युनिट वेट भनेको सेचुरेटेड कन्डिसनको यहाँदेखि यहाँसम्म सेचुरेसन कन्डिसनको छ, सो 20 हुन्छ। क्यालकुलेट गरेर यति आउँछ। यो 8 पोर्सन हो, यो हाम्रो 8 पोर्सन हो। सो अब W8 equal to surcharge load यसको हुन्छ, यो पोर्सनको यहाँ रेक्टेङ्गल भएको हुनाले 3.5 इन्टु 3 इन्टु यसको गामा भनेको यहाँ 20 हुन्छ। सो मल्टिप्लाई गर्दा यहाँ 210 आउँछ। W9 equal to यो माथिको सरचार्ज लोडको लागि हो, W9 equal to 35 into यहाँदेखि यहाँसम्मको डिस्टेन्स भन्नाले यहाँदेखि यहाँसम्मको डिस्टेन्स 3.5 छ, प्लस 0.125 गर्दा यहाँ 3.625 आउँछ। टोटललाई मल्टिप्लाई गर्दा 126.88 आउँछ। यहाँ अर्थ प्रेसर पी भनेको हामीले पहिला नै निकालिसकेका छौँ। यहाँ earth pressure PA equal to sum of total active pressure हो, जुन जहिले पनि होरिजेन्टल केसमा लाग्छ। यो माथिको जतिहरू फोर्सहरू थियो सबै भर्टिकल केसमा लागिरहेछ भने यो अर्थ प्रेसर जहिले पनि होरिजेन्टल केसमा, होरिजेन्टल लाइनमा लागिरहेको हुन्छ। अब यो लिभर आर्महरू हामी कसरी निकालेछौँ भन्दा यो W1 W1 भनेको यो हो भन्दाखेरि हामीलाई यो यहाँदेखि यहाँसम्मको डिस्टान्स हुन्छ, यसको बिचसम्मको distance. So 0.75 plus 0.125 plus 0.5 by 2 गर्दा हामीलाई 1.125 आउँछ। कसरी भन्दाखेरि 0.75 plus 0.125 plus 0.5 by 2 गर्दा हामीलाई यो भ्यालु आउँछ। अब यो W2 भनेको यो 2 को हो, त यहाँदेखि यहाँसम्मको डिस्टान्स भनेको 0.75 plus 2 into h by 3 हुन्छ, यहाँ 2 इन्टु h by 3 हुन्छ। सो यहाँदेखि यति plus 2 into h by 3 गर्दा हामीलाई यति आउँछ। प्लस अब W3 को केसमा यहाँदेखि यहाँसम्मको डिस्टान्स प्लस h by 3 गर्दा हामीलाई यहाँदेखि यहाँसम्मको भ्यालु आउँछ। अब यो केसमा W4 मा 4 भनेको हाम्रो यहाँ छ, यहाँ छ भने टोटलको डिस्टान्सलाई 2 ले डिभाइड गरिदिँदा हामीलाई आइहाल्छ। 5 छ भने यहाँ 2.5 हुन्छ। W5 भनेको यो 5 हो भन्नाले यहाँसम्मको डिस्टान्स इन्टु h by 3 गर्दा यो भ्यालु आउँछ। त्यसपछि W6 मा 6 भनेको यहाँसम्मको डिस्टान्स इन्टु यहाँदेखि यहाँसम्मको डिस्टान्सलाई दुईले डिभाइड गरेर हामीले यहाँसम्मको डिस्टान्समा एड गरिदियो भने हाम्रो यसको पनि आइहाल्छ। W7 भनेको त्यही हो, यहाँसम्मको डिस्टान्सलाई एड गर्ने, यहाँसम्मको डिस्टान्सलाई माइनस यति into 2 into 2h by 3 गरिदियो भने यो पनि आइहाल्छ। अब W8 is equal to हो, यहाँदेखि यहाँसम्मको एड गरिदिने प्लस यहाँदेखि यहाँसम्मको डिस्टान्सलाई दुईले डिभाइड गरेर एड गरिदियो भने यो पनि आउँछ। अब W9 भनेको यो त सरचार्ज लोड हो, सरचार्ज लोड यो हो। सो यहाँदेखि यहाँसम्म एड गर्ने, अब यहाँदेखि यहाँसम्म डिस्टान्सलाई दुईले डिभाइड गरेर यसमा एड गरिदियो भने निस्किन्छ। अर्थ प्रेसर हामीले निकालेका छौँ पहिला, अनि यसको पोइन्ट अफ एप्लिकेसन निकाल्छौँ, त्यहीँ त्यसको डिस्टान्स हुन जान्छ। अब यसको मोमेन्ट निकाल्दा जुन हामी फोर्स निकालेछौँ त्यो फोर्स इन्टु लिभर आर्मलाई मल्टिप्लाई गऱ्यो भने यहाँ हाम्रो मोमेन्ट आउँछ। यो भर्टिकल फोर्स हो र लिभर आर्मलाई मल्टिप्लाई गऱ्यो भने यो क्लकवाइजमा त्यहीँ यति मोमेन्ट आउँछ। सबैलाई भर्टिकल र त्यसको लिभर आर्मसँग मल्टिप्लाई गर्दै जाँदा हामीलाई भेल्यु आउँदै जान्छ, आउँदै जान्छ। यो सबै भेल्यु यसलाई यसलाई मल्टिप्लाई यो आउँछ, यसलाई यसलाई मल्टिप्लाई गर्दा यो आउँछ, यसलाई यसलाई मल्टिप्लाई गर्दा यो आउँछ, यसलाई यसलाई मल्टिप्लाई गर्दा यो आउँछ। सिमिलरली यसलाई यसलाई मल्टिप्लाई गर्दा यो आउँछ, त्यो भर्टिकलमा आउँछ, क्लोकवाइजमा आउँछ। र यहाँ होरिजेन्टल र लिभर आर्मलाई मल्टिप्लाई गरेर जुन मोमेन्ट आउँछ त्यो एन्टी क्लकवाइजमा आउँछ। अब यहाँ सबै यो सबै फोर्सलाई समेसन भी एड गरौँ, होरिजेन्टल सबै फोर्सलाई एड गरौँ, त्यसपछि यहाँ सबै क्लकवाइज मोमेन्टलाई एड गरौँ एन्ड सबै एन्टी क्लकवाइज मोमेन्टलाई एड गरिसकेपछि हामीलाई केही भ्यालु चाहियो। अब केही फ्याक्टरहरू हामीले जान्नुपर्ने हुन्छ। Factor of safety against sliding F is equal to summation of vertical force into tan del by summation of horizontal force हुन्छ। यहाँ हामीले निकालेछौँ समेसन अफ भर्टिकल फोर्स भनेको 689.1 र समेसन अफ होरिजेन्टल फोर्स भनेको 245.62। त्यो भ्यालु हामी यहाँ राखौँ, 689.1 into 10 डेलको भ्यालु हामीलाई छ, थाहा छ 10 20, अनि बाई यहाँ समेसन एच भनेको यो भ्यालु 245.62 आउँछ। यसलाई क्यालकुलेट गरेर निकाल्नु पर्दा 1.02 आउँछ, जुन लेस देन 1.5 छ सो अनसेफ छ। यदि 1.5 भन्दा बढी भएको भए यो सेफ हुन्थ्यो। यो केसमा फ्याक्टर अफ सेफ्टी अगेन्स्ट स्लाइडिङको केसमा यो जुन स्ट्रक्चर हामीलाई दिएको छ रिटेनिङ वाल त्यो अनसेफ छ, सेफ भन्नाले सेफ छैन। अब factor of safety against overturning यसमा पनि छ हामीले सँग formula summation of clockwise moment by summation of anti clockwise moment, जुन यदि ग्रेटर देन 2 छ भने ओके हुन्छ, अदरवाइज अनसेफ हुन्छ। अब हामीलाई क्लकवाइज मोमेन्ट भनेको 1973.71 छ भने एन्टी क्लकवाइज 569.84 छ। यहाँ 1973.71 by 569.84, जुनलाई क्यालकुलेट गर्दा 3.46 which is greater than 2 छ, सो यो सेफ छ। ओभरटर्निङको केसमा चाहिँ यो सेफ छ। अब हामी बेरिङको लागि चेक गरौँ। अनि बेरिङको लागि फर्मुला छ, क्युएनए भनेको अल्टिमेट बेरिङ क्यापेसिटी हो। अनि अब सिग्मा म्याक्सिमम, यसको फर्मुला हामीसँग यहाँ छ, sigma maximum equal to summation V by B into 1 plus minus 6 E by B। यसलाई हामी क्यालकुलेट गर्नुपर्दा हामीलाई एक्स बारको आवश्यकता पर्छ। अनि X bar is equal to summation M by summation V is equal to, अनि summation M is equal to moment in clockwise moment minus summation of moment in anti clockwise moment by summation of vertical force हो। त्यो गर्दा हामीलाई 2.04 मिटर आउँछ। अब E is equal to B by 2 minus X bar हुन्छ, जहाँ बीको भ्यालु 5 छ हामीसँग, यहाँ बीको भ्यालु हामीसँग 5 छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स हामीसँग 5 रहेको छ। सो अब यहाँ E equal to B by 2 minus X bar, B equal to 5 by 2 minus X bar equal to 2.04, 0.46 meter आउँछ। अब सिग्मा म्याक्सिमम निकाल्दा हामीसँग फर्मुला छ summation V by B into 1 plus 6 E by B हुन्छ, is equal to summation V भनेको 689.1 by B equal to 5 into 1 plus सिक्सको 6 E equal to 0.46 by 5 गर्दा 213.9 kilometer per meter square आउँछ। अनि sigma minimum is equal to summation V by B into 1 minus 6 E by B 689.1 by 5 into 1 minus 6 into 0.46 by 5 आउँछ। यहाँ त्यसको value 61.74 kilometer per meter square आउँछ। अब यो दुईटै भ्यालु हामीलाई यसमा राखौँ त। FB is equal to QNA भनेको हामीसँग दिएको छ 550 by sigma maximum is equal to 213.9 is equal to 2.57 आउँछ, जुन लेस देन 3 छ। अब यो ग्रेटर देन 3 भयो भने ओके हुन्छ भने, यदि लेस देन 3 भयो भने अनसेफ हुन्छ। सो दुईटा केसमा यहाँ बेरिङको केसमा अनि स्लाइडिङको केसमा दुवैमा अनसेफ भएकोले फाइनली स्ट्रक्चर is unsafe. र यो सबैमध्ये जुनसुकैमा पनि एउटामा पनि अनसेफ आयो भने यो स्ट्रक्चर अनसेफ हुन जान्छ। साथीहरू, यो भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक, कमेन्ट, धेरैभन्दा धेरै सेयर गर्नुहोला।